बङ्गुरको हकमा चाहिँ 2.5 केजी दाना खायो भने उसले 2.5 केजी दाना खेर नफालिकन आफ्नो शरीरमा हाल्यो भने 1 केजी मासु बढ्छ भन्छ कि अनुसन्धानले।
है?
त्यो भएको हिसाबले हामी 100 केजी मासु बङ्गुरको चाहिँ शरीरमा 100 केजी मासु पुग्नको लागि 250 केजी दाना मात्रै खपत हुन्छ। औसतमा 250 केजी दाना पनि अझ हामी दिँदैनौँ, तर पनि बङ्गुर 100 केजी पुग्छ क्या।
है?
त्यो भएको हिसाबले जस्तै कुखुराको हकमा चाहिँ कुखुराले आफ्नो शरीरमा 1 किलो दाना के अरे मासु इन्क्रिज गर्नको लागि अथवा हाल्नको लागि चाहिँ तपाईँको 3 केजी दाना खान्छ कुखुराले।
3 केजी खानु पर्छ।
हजुर, 3 केजी दाना खायो भने कुखुराको मासु 1 केजी बढ्छ।
दिनमा?
होइन दाइ, उसको लाइफ टाइम भनौँ न, लाइफ टाइमभरि।
लाइफ टाइमभरि।
अब 3 केजी दाना कति समय खान्छ उसले होइन? 3 केजी दाना दिनमै त खाँदैन कुखुराले। 3 केजी दानाले जति दिन पुग्छ एउटा कुखुराले, त्यतिखेर चाहिँ उसको 1 केजी मासु शरीरमा हाल्छ भन्छन् कि कुखुराको जस्तै वस्तुमा चाहिँ 7 केजी दाना खायो भने 1 केजी मासु बढ्छ भन्छ। त्यो भएको हिसाबले कोरियामा चाहिँ बहुत महँगो छ, किनभने उसले चाहिँ
एकदम। अझ एकदम महँगो है?
1 केजी मासु आफ्नो शरीरमा हाल्नको लागि उसले 7 केजी दाना दिन्छ नि त, खान्छ नि त। हो, त्यो भएको हिसाबले बङ्गुरको चाहिँ थोरै दाना खपतमा पनि बङ्गुरले आफ्नो शरीरमा मासु गेन गर्न सक्छ र अरू पशुहरूभन्दा बङ्गुर अलिकति पृथक अनि उत्पादनमा चाहिँ हामीले टार्गेट गरे अनुसार उत्पादन लिन सकिन्छ।